सर्वप्रथम सबैलाई नमस्कार। 42 नम्बर समष्टिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको फर्मेसन पछि यहाँ म विधायक भइसकेपछि यो दोस्रो कर्मी सभा हो र समय समयमा कर्मी सभा कर्मीहरू लिएर अर्थात् हाम्रा लोकल लिडर्सहरू लिएर एउटा सभा बस्नुपर्छ भन्ने लागेकोले यो दोस्रो चरणमा हामीले यो सभा राखिएको थियो र प्राय विभिन्न क्षेत्रबाट हाम्रा प्रतिनिधिहरू आउनुभयो र सभामा बस्न सक्यौँ, जसमा मानिसहरूले आफ्ना ग्रिभान्सेसहरूलाई पनि मौका राखेको छ। अनि जो विभिन्न परियोजनाहरू 42 नम्बरमा पास भएको छ, स्पेसली पिउने पानीको जो लगभग लगभग 50 करोड जस्तो स्किमहरू 42 नम्बरमा मात्रै फन्ड आवन्टित गराएर टेन्डरहरूको प्रक्रियामा लगाइएको छ र कति धेरै सञ्चालन पनि अर्थात् कामहरू पनि सुरुवात भइसकेको जानकारी आजको विशेष सभामा अनि यो मिडिया मार्फत पनि सम्पूर्णलाई दिन चाहन्छु। अनि धेरैवटा मानिसहरूको अझै गुनासो छ जो जिटिए नभइएकोले या त पब्लिक रिप्रेजेन्टेटिभहरूको लोकल्ली कोही नभएकोले गर्दाखेरि पनि कतिवटा स्किम्सहरू पास गरिराख्न सकेको छैन। अनि जिटिएमा आज अहिलेको हालतमा जुन प्रकारको फन्डको आवश्यकता भएकोले र फन्ड नभएको कारणले गर्दा धेरै फन्ड्सहरू पास गर्न नराखेको कुराहरू पनि विशेष प्रतिनिधि मार्फत, जनप्रतिनिधि मार्फत विभिन्न ठाउँहरूमा हामीले जान्नमा दिएका छौँ। अनि त्यही हो। अनि सबैको गुनासो राखिसकेपछि दुई चारवटा कुरा हामीले जिल्ला परिषदमाथि जो विभिन्न प्लेटफर्ममा हामीले उठाइराखेका छौँ। हिजो मात्र पनि मारवाडी भवन कालेबुङमा हामीले राखेका हौँ। यहाँ पनि जनसाधारणलाई सम्बोधन गर्ने क्रममा जिल्ला परिषदमाथि पनि हल्का फुल्का कुराहरू गरिएको छ र जिल्ला परिषदप्रति मान्छेको आफ्नो लगाउ छ, स्पेसली ग्रामवासीहरू एकदमै उतावला छ यो सबैमाथि र त्यो कुराको अवगत पनि गराइएको छ र निश्चय नै मानिसहरू यसको समर्थनमा ग्रामवासीहरू, कालिम्पोङवासीहरू छ भन्ने कुरामा हामी पूर्णतया विश्वस्त छौँ र यसले भविष्यमा निकै नै निकटतम भविष्यमा एउटा पोजिटिभ, एउटा सकारात्मक रिजल्ट पहाडको पञ्चायती व्यवस्थामा दिनेछ भन्ने कुरामा हामी पूर्णतया विश्वस्त छौँ।
जुन चाहिँ अहिले यो जुन चाहिँ यो जिल्ला परिषदको कुरा गर्नुहुँदै थियो, जुन चाहिँ जिल्ला परिषदको कुरा गर्दाखेरि जुन चाहिँ म्युनिसिपालिटी भयो, यो जग्गामा त तपाईँको कतिवटा कुरा सबै नै विकास भइ नै रहेको छ। र जुन चाहिँ आज तपाईँले उठाउनु भएको यो जुन चाहिँ जिल्ला परिषदको यो अहिले मोटामोटी रूपरेखा सायद तयार भइसकेको छ होला। र यसले चाहिँ अब किनभने हाम्रो गाउँ बस्तीमा रहेको जति पनि ग्रामीण क्षेत्रमा एकदमै यसको जरुरी सायद जस्तो लाग्छ मलाई हेर्दाखेरि। र यसको विषयमा तपाईँ कस्तो खालको मन्तव्य दिनुहुन्छ दाजु?
पहिलो प्रथम जिल्ला परिषदलाई नै बिगारेर 1986देखि यता पहाडमा डिजेसी लागू गराइएको हो अनि 2007को आन्दोलनपछि 11मा जिटिए प्रदान गरिएको हो र त्यो दुइटै प्रशासनभित्र एउटा स्पष्ट थियो कि दुई स्तरीय पञ्चायत गर्नु भन्ने कुनै कानुन बाध्यता थिएन, गर्नु सक्थ्यो। घिसिङको शासनकाल 20 वर्ष रहँदाखेरि पनि लगभग लगभग एक स्तरीय पञ्चायत दुईटा टेन्डरको लागि गरेको हो, तर त्यो ठाउँमा प्रयोग नल्याइएको कुरा हो पञ्चायत समिति। अनि आजको अवस्थामा जुन प्रकारले मैले डिमान्ड राखेँ, हिजो अस्ति मात्रै म स्टेटका केही सेक्रेटरीहरूसँग भेटघाट गरेर यसको मन्तव्यहरू उहाँले हामीलाई भन्नुहुँदै थियो। तपाईँले लेख्नुभएको चिठी जो सिएमलाई दिनुभएको छ त्योमाथि हाम्रो चिफ सेक्रेटरी हामी बसेर विचार विमर्श गरेका छौँ। जिटिएको इलेक्सन पछि स्टेट एनी टाइम दुई स्तरीय पञ्चायत गरिदिनको निम्ति चाहिँ पूर्णतया तयार छ र फिलहाललाई तपाईँले दुई स्तरीय पञ्चायत स्वीकार्नुभयो भने पहाडको हितमा धेरै राम्रो हुन्छ। ग्रामीण इलाकाको निम्ति पञ्चायत समिति र ग्राम पञ्चायत चाहिँ तपाईँ कुनै पनि जिटिए डिजिएसीको एकले छिप्दैन। त्यो कारणले गर्दा तपाईँहरूले यसलाई लागू गरेर गर्दै गर्नुहोस् र त्रिस्तरीय पञ्चायत चाहिँ हुनसक्छ सक्दैन त्यसमा हामी अलिकति एक्सपर्टहरू बसेर भविष्यमा निर्णय गर्छौँ भन्ने आश्वासनहरू उहाँहरूले मलाई दिँदै हुनुहुन्थ्यो। र जहाँ तक हामीलाई लाग्छ कालिम्पोङको परिप्रेक्ष्यमा जिल्ला अलग्ग भइसकेपछि कालिम्पोङको परिप्रेक्ष्यमा 3 स्तरीय पञ्चायत हुने सम्भावना पुरापुरी छ, जो कन्स्टिट्युसनल एक्सपर्टहरूले पनि आफ्नो मन्तव्यहरू पोखिसकेका छन्। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ कालिम्पोङको पक्षमा यो राज्यले दिने फैसलामा यदि पोलिटिकल will बनिन सक्यो भने, हामीले कन्भिन्स गर्न सक्यो भने त्रिस्तरीय पञ्चायत हुन्छ। अनि मानिसमा आफ्नो पब्लिक रिप्रेजेन्टेसन प्रशस्तसँग भएर धेरै जो डिप्राइभ भएका छौँ कम्पेरेटिभ टु म्युनिसिपालिटी, क्षेत्रहरूभन्दा हामी जसरी ग्राम इलाकाका ग्रामवासीहरू जसरी अब डिप्राइभ भएको छ मसिनो मसिनो घरको सहुलियतहरूबाट, झोडा नाला सासानो कामकुरोहरूबाट, त्यसमा मानिसहरूले एउटा राहत पाउनेछ भन्ने कुरामा चाहिँ म सबैलाई आश्वस्त गर्न चाहन्छु।
भोलिको दिनमा यो जुन चाहिँ जिल्ला परिषद बनिएको खण्डमा जुन चाहिँ अब यो अहिले तपाईँको दार्जिलिङभित्र जतिवटा चिजहरू चाहिँ कर्मचारीहरू छ, जति त्यो जिल्ला परिषद बनिएपछि जुन चाहिँ अहिले यहाँनिर जिटिएमा रहेको छ जुन चाहिँ कर्मचारीहरू, उहाँहरूको चाहिँ कस्तो प्रकारको सिस्टम हुन्छ दाजु अलिकति भन्नु।
अब यो सबभन्दा ठुलो कुरा जिल्ला जिटिएमा अझै पनि इम्प्लोइजहरू सरप्लस छैन। सबभन्दा ठुलो कुरा सरप्लस छैन, जति छ त्योभन्दा अझै धेरै टेक्निकल पर्सनहरू छ, त्यसै पनि अभावमा छ नै, त्यो एक ठाउँमा हेर्नुपर्छ। तर पहिला जिल्ला परिषददेखि हिल काउन्सिल बनिँदा पनि जिल्ला परिषदकै कर्मचारीहरूलाई लिएर गएर डेपुटेसनमा चाहिँ हिल काउन्सिल सञ्चालनमा ल्याइएको हो। त्यो कारणले सरकारले त्यो कुरा मिलाइहाल्छ, त्यो ठुलो कुरा होइन। किनभने हामीलाई लाग्दथ्यो हिल काउन्सिल बन्यो अब नयाँ कर्मचारीहरू आउँछ भनेर सोचेको थियौँ, त्यस्तो भएन। मोटामोटी इमिडिएट अफिस चलाउनको निम्ति चाहिँ के गर्यो, जिल्ला परिषदकै कर्मचारीहरूलाई जिटिए माफ गर्नु डिजिएसी चलाउनु जिम्मेदार प्रदान गरेको थियो। त्यसको बादमा घिसिङले अस्थायी रूपमा धेरै इम्प्लोइजहरू लिए र त्यसरी सञ्चालनमा ल्याएको हो। त्यो कानुन र त्यो एउटा अफिसियल प्रोसिड्युरभित्र हुने गर्छ। त्यो त्यसरी भोलिको दिनमा सजिलोसँग सर्ट आउट गरेरै छोड्छ। त्यो अहिले नै यसमा पेनिक भएर यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर हामीले स्पष्ट रूपमा दिशा भन्ने अहिले नै दिनु भन्ने सक्दैनौँ।